2081 को फागु पूर्णिमा पनि विशेष र उल्लासमय वातावरणका साथ मनाइयो। यहाँ भित्रै होली चलिरहेछ, बाहिरै होली चलिरहेछ। यहाँ साथीहरू, भाइहरू, दाईहरू सबै चाहिँ एकदम होलीलाई एकदम गजबले मनाइरहनु भएको छ है। उहाँ हेरिछु, उहाँ हो, उहाँ आजको होलीको लगभग यो अन्तिम आज होलीको अन्तिम हो यो होली। 2081 को होलीको अन्तिम होली बिदाई गर्न लाग्यो होइन। अब 2081 को होली लगभग बिदाई गर्ने अन्तिम चरणमा साथीहरू पुगिसकेका छन्। यहाँ हामीले स्पेस 10 मिटर। होलीको रमाइलो अन्तिम अवस्थामा आइसकेको छ है। हाम्रो यहाँ चाहिँ यो मानश्री होटलमा कोही दाजु साथीहरू उता गएर बस्नु भएको छ, कोही दाजु साथीहरू यता बस्नु भएको छ। यो मिथिला नगरपालिका वडा नम्बर 11 मा रहेको मानश्री होटल।
यो दुईजना खिच्ने, दुईजनाको उनीहरू दुईजना यता हेर ल।
यहाँ दुईजना चाहिँ अँगालो मारेर आएछन्, अँगालो मारेर दुईटा साथीहरू, यी जिग्री दोस्त हुन्। फेरि
इन्टरभ्यू लिनुपर्छ के को बारेमा, होलीको बारेमा भन्नु।
यहाँ हामीसँग चाहिँ आज होलीमा खेल्न सहभागी हुनुभएका युवराज पौडेल हुनुहुन्छ। के छ, कस्तो लाग्यो आजको होली?
होली समग्रमा धेरै रमाइलो लाग्यो। अब पहिले पहिले गाउँमा धेरै अलि रमाइलो हुन्थ्यो, गाउँमा त्यति रमाइलो खास माहौल मैले देखिनँ होइन। अब होली खेल्नका लागि चुरेसम्म पुग्नु पऱ्यो हामी। चुरेको पिकनिक कार्यक्रम हेऱ्यो, त्यहाँबाट रमाइलो भयो। अनि आएर गाउँमा हामी 5-7 जना मिलेर यसो जमघट गऱ्यौँ, रमाइलो गऱ्यौँ। होली अब पहिलाको जस्तो उत्साह चाहिँ धेरै कम भएको छ। अब यसलाई बढाउनु पऱ्यो, यो हाम्रो चाडबाड हो। अब महत्त्वपूर्ण चाडबाडमा होली पनि पर्छ, त्यस कारणले यसलाई अब अलि राम्रोसँगले कसरी लाने के गर्ने भनेर एक दुई दिन अगाडि नै कुरोकानी गरेर हामीले एउटा मिटिङ गरेर समूह बनाएर समूहबाट होली खेल्दाखेरि चाहिँ समग्रमा राम्रो हुन्छ। यो यसलाई लोप हुन नदिउँ, यो संस्कृतिलाई जगाउँ भन्ने मेरो भनाइ छ।
आजको जसरी होली योभन्दा अगाडि कहिले खेलेको सम्झना छ?
यसरी पहिले पहिले खेलिन्थ्यो, यो विशेष रमाइलो छ आजको होली। किन के मानेमा रमाइलो छ भने यता हाम्रो यो चुरे दुधपानीको चाहिँ पिकनिक कार्यक्रममा सहभागी भयो, त्यहाँको माहौल हेर्दा त्यहाँको रमाइलो माहौल, भिमानदेखिका सँगै पढेका साथीहरू भेट भयो, त्यहाँको माहौल छुट्टै रमाइलो। यो होली अब वर्षैपछि अब के भन्ने यसलाई, अब युवाहरू गाउँमा नहुनु होइन, अब भएका हामीले पनि यसै यति गर्नु पनि अब धेरै राम्रो वातावरण जस्तो लाग्छ मलाई चाहिँ।
हरेक वर्ष चाहिँ अब यसरी नै होली खेल्ने चाहिँ एउटा अठोट।
हरेक वर्ष यसै गरी होली खेल्ने एउटा अठोट गरौँ, यो रमाइलो चिजलाई रमाइलो गरौँ। जीवन के नै छ र, आज छ भोलि छैन होइन। अब त्यो कारणले चाहिँ होलीलाई जति सक्दो माहौल राम्रो बनाऊ, जति सक्दो आफू खुसी हुने हो क्या। खुसी केले हुन्छ? होलीले हुने,
होली खुसीले खुसी हुने हो।
खुसीले खुसी हुने हो। खुसी हौँ, खुसी बनाऊ, खुसी रहौँ।
ह्याप्पी होली 2081।
ह्याप्पी होली 2081 ल।